नमस्कार, आज हामी फेसबुक लाइभमा आएका छौँ। आज भर्खरै लगभग 1-1.5 घन्टा अगाडि मात्रै नेपालका लागि नेपालीको कार्यालय पुलचोकमा हामीले आज विभिन्न तीनटा मुद्दालाई लिएर चाहिँ पत्रकार सम्मेलन राखेका थियौँ। उक्त पत्रकार सम्मेलन हाम्रो नेपालका लागि नेपालीको थियो, हाम्रो आफ्नो उसमा थियो। तर त्यसमा चाहिँ त्रिचन्द्र क्याम्पसको इकाइ अध्यक्ष गोविन्द थपलियाज्यूको नेतृत्वमा आएको कम्तीमा पनि 30 देखि 35 जना अनिरासबिउको इकाइ अध्यक्ष हुनुहुँदो रहेछ उहाँ गोविन्द थपलियाज्यू। उहाँको नेतृत्वमा 30 देखि 35 जनाको केटाहरू आएर हामी पत्रकार हौँ भन्दै नक्कली पत्रकार बनेर हाम्रो पत्रकार जो हामीले निमन्त्रणा गरेको पत्रकारज्यूहरूमाथि पनि अभद्र व्यवहार गर्दै उहाँहरूलाई अगाडि बस्न नदिएर अगाडि आएर अभद्र क्वेसनहरू गर्ने, गाली गलोज गर्ने, उहाँहरूको क्वेसन पनि एकदमै हाम्रो विषयवस्तु र मुद्दासँग रिलेटेडै नभइकन त्यसरी उहाँहरूले चाहिँ अभद्र व्यवहार गर्दै हातपात गरेर, जस्तो हाम्रो नेपालका लागि नेपालीका अभियन्ताहरू हुनुहुन्थ्यो, ज्ञानेन्द्र शाही बिचमा हुनुहुन्थ्यो, यता बालकृष्ण नेउपाने हुनुहुन्थ्यो, त्यो सँगसँगै हाम्रो सुरेन्द्र भण्डारी हुनुहुन्थ्यो, सागर खड्का पनि हुनुहुन्थ्यो, जो हिजो त्यही एयरपोर्टबाट सँगै आउनुभएको थियो उहाँहरू नेपालगञ्जको कार्यक्रम सकाएर। उहाँहरूलाई पनि हाम्रो के अरे बालकृष्ण नेउपानेले बोल्दै गर्दा पनि उहाँले बोल्ने होइन, यसले बोल्छ भनेर उहाँको पहिलो क्वेसन नै त्यस्तो थियो, यसले बोल्छ, यो विषयमा बोल्ने होइन, हामीले क्वेसन गरेको कुराको एन्सर दिने भनेर उहाँले सुरुवात गरेर तिनीहरू झडप गर्नुभयो। हामीले यही टेबलमा पत्रकार सम्मेलन गरेको थियौँ, यही टेबल नै ठेलेर हामीलाई नै घाइते बनाउने अवस्थामा हामी यहाँबाट उठेर भाग्नुपर्ने अवस्था पनि भएर यहाँनिर आएको कतिजना पत्रकारहरूले त हेलमेट लाएर सिँढीमा माथि हुँदै हुन्छ, त्यो हेलमेटमाथि पनि हानिएको छ, उहाँहरूलाई पनि तितर बितर बनाइएको छ, नेपालका लागि नेपालीका अभियन्तालाई पनि तितर बितर बनाइएको छ। र यो समग्र गर्दै उहाँहरूलाई चाहिँ एउटा अपहरण शैलीमा एकदमै गुन्डागर्दी देखाएर, अभद्र व्यवहार देखाएर ज्ञानेन्द्र शाहीलाई अहिले पक्राउ गरेर लगेको छ। उहाँ पुलिस प्रशासनदेखि लिएर सबैजना हाम्रो पत्रकार सम्मेलनमा दुईटा क्वेसन यहाँ शङ्कास्पद छ। एउटा अरू बेला पनि हामीले धेरै पत्रकार सम्मेलन गर्थ्यौँ हाम्रो पुलचोक अफिसमा, कहिले पनि पुलिस प्रशासन आउनुहुन्न थियो, तर आज पत्रकार सम्मेलनभन्दा अगाडि नै पुलिस प्रशासन त्यहाँ बस्नुभएको थियो। हामीले भन्यौँ केही कारणले हामीलाई केही सुरक्षा दिन आउनुभएको होला भन्ने बुझ्यौँ र हामीले उहाँहरूलाई केही क्वेसन गरेका थिएनौँ। र एकैछिनमा त्यो पछि 30-35 जनाको हुलमा हामी पत्रकार हौँ, हामी विद्यार्थीको नेतृत्व गर्दै आएको भन्नुभयो, ल पत्रकारै हो भने ठिक छ उहाँहरूलाई भनेर हामीले बसाउँदाखेरि हामीले भित्रै यदि त्यो माहौललाई हामीले समेट्न नसकेको थियो र उहाँहरूको चल्थ्यो भने यहाँ भित्रै ज्यान मार्नेसम्म पनि उहाँहरूको योजना हो कि भन्ने बुझ्न हामीलाई आएको छ। र एकदमै हामी आतङ्कित भएको छौँ, आतङ्क फैलाइएको छ। हाम्रो नेपालका लागि नेपालीको अभियन्ता र नेपालका लागि नेपालीको पुलचोक अफिसमै आक्रमण भएको छ। त्यसै आक्रमण शैलीमा ज्ञानेन्द्र शाहीलाई अहिले थुनाउ गरेर पाटनको चौकीमा राखेको छ र पाटनको चौकी हुँदै अहिले उहाँलाई टाउकोमा चोट लागेको छ, खुट्टामा चोट लागेको छ, विभिन्न ठाउँमा कुटिएको छ, कुट्दै लछार्दै उहाँलाई लगेको छ र उहाँलाई उपचारको लागि अहिले भर्खरै पाटन हस्पिटल लगिँदैछ भन्नेको समाचार हामीले यहाँ सुन्नमा आइरहेछौँ। त्यही भएर यो अभद्र व्यवहार, यो राज्य आतङ्क, यो सबै जे भएको छ सरकारको दुई तिहाईको दम्ब देखाएको छ, यो नियोजित ढङ्गले गरेको छ। आजको यो विद्यार्थीको न्युमा अनेरासबिउको इकाइ प्रमुख आउनुभएको छ, उहाँको 30-40 जनाको टोली लिएर प्रहरीहरू आउनुभएको छ। हामीले खबरै नगरिकन, हामीले जानकारी नै नगराइकन र यसरी उहाँलाई अपहरण शैलीमा लगिएको छ। तर अब यो उहाँलाई तुरुन्त आज बेलुकासम्म रिहाई गरिएन र सही सलामत हाम्रो के अरे हिजोको भट्टराई, योगेश भट्टराईज्यूकै डाइरेक्ट संलग्नता यहाँ देखिएको छ। उहाँले आएर यो कुरालाई एकदमै गम्भीरतापूर्वक लिनुपर्छ र के हो यथातथ हामी छानबिन गर्नको लागि यदि पर्यो भने योगेश भट्टराईज्यूको राजीनामाको सम्म माग हामी गर्नेछौँ भन्दै 5 बजे अहिले हामी सबैजना माइतीघर मण्डलामा जाँदैछौँ। सम्पूर्ण आदरणीय न्यायप्रेमी, देशप्रेमी, राष्ट्रप्रेमी, सचेत नागरिकहरू, तपाईँहरूलाई हामी अनुरोध गर्दछौँ, जसरी अस्ति रवि लामिछानेलाई अन्यायमा पारेर एउटा षड्यन्त्र रचेर फसाइन आँटेको थियो, जनताले जोगाएका छन्, जनताको अदालतले उहाँलाई न्याय दिएको छ। त्यसै गरेर आज ज्ञानेन्द्र शाहीलाई तपाईँहरू नागरिक र जनताको साथ चाहिएको छ, तपाईँहरूको साथले मात्रै उहाँ बस्न सक्नुहुन्छ। र यस्तो आतङ्क उहाँले चाहिँ एउटा मानव अधिकारको दुरुपयोग गरेर 1 घन्टासम्म प्लेन कुराएर उहाँले बाल बच्चाको कसैको हिसाब नगरिकन लास्ट प्लेन रातिको प्लेनलाई पनि 1 घन्टा लेट गराएर आफ्नो व्यक्तिगत स्वार्थको लागि उहाँको 1 बजेको भोलिको कार्यक्रमको लागि उहाँले 7-8 बजेसम्म राति प्लेन कुराउनु, सबै आम नेपाली नागरिकलाई दुःख दिनु, जहाँ उहाँ ल्यान्डिङ हुन्थ्यो त्यहाँ पनि रिटर्न आउने अर्को यात्रुहरूलाई पनि दुःख दिनु, यो मानव अधिकारको हनन गर्नुभएको छ योगेशजीले। र एउटा सर्वसाधारण नागरिक भएर तपाईँले 1 घन्टाको समय हाम्रो किन बर्बाद पारिदिनु भयो, तपाईँले माफी माग्नुपर्छ मात्रै भनेका थिए यात्रुहरूले। त्यति भन्दाखेरि उहाँले यसलाई बदलाको भावनामा लिएर उहाँले आफ्नो पावर र कुर्सीको पावर दुरुपयोग गर्दै हुनुहुन्छ। यो खबरदारी गर्नको लागि आज सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू 5 बजे माइतीघर मण्डलामा आउनु हुन अनुरोध गर्दै यहाँ हाम्रो अरू साथीहरूले पनि केही भन्नुहुनेछ।
नमस्कार, म जिता बराल, नेपालका लागि नेपाली अभियानको म एउटा अभियन्ता। वास्तवमै आज आफूलाई निकै लोकतान्त्रिक भन्ने र यो दल, यो रङ, यो खोल ओढ्ने केही लडाकु स्वभावमा आएर आफ्ना चाहिँ दम्भ देखाएर एउटा नागरिकमाथिको जुन आक्रमण गरिएको छ, यो अत्यन्तै अलोकतान्त्रिक चरित्र यहाँहरूले देखाउनु भएको छ। यो चरित्रप्रति यो दल, यो दलसँग आबद्ध भएका सम्पूर्ण यी चरित्र देखाउने, दादागिरी गुन्डागिरी देखाउने व्यक्तिहरूप्रति हामी घोर भर्त्सना गर्छौँ र यो शैलीबाट अब देशमा नागरिकलाई एउटा राज्य आतङ्क फैलाएर नागरिकको आवाज दबाउनको लागि कुनै पनि चेष्टा नगरियोस्, हामी होसियारी पनि गराउन चाहन्छौँ। नागरिकले आफ्नो अधिकारको उपयोग गर्नको लागि अत्यन्तै राम्रो काम गरेका छन्। एउटा विमानमा उड्दै गरेका नागरिकहरू त्यहाँ अशक्त रोगी पनि थियो होलान्, त्यहाँ बालबच्चा भएका व्यक्तिहरू पनि थियो होलान्, त्यहाँ कति समयलाई महत्त्वपूर्ण ठानेर हिँड्ने कार्यक्रम बोकेर आउनुभएका नागरिकहरू हुनुहुन्थ्यो होला। कम्तीमा उहाँहरूले एउटा विमानमा एउटा मन्त्रीसँग प्रश्न गर्नु भनेको अत्यन्तै हिम्मत, अत्यन्तै साहसजनक काम भएको छ। हामी ती यात्रुहरू सबैलाई हामी सामूहिक रूपमा नेपालका लागि नेपाली अभियानले हार्दिक उच्च सम्मान गर्दछौँ, हार्दिक नमन गर्दछौँ। यसरी नै अब एउटा समयको पाबन्दीलाई ध्यान नदिकन एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको माननीय पर्यटन मन्त्रीज्यूले एक घन्टा समय आम नागरिकको बर्बाद गर्नुभएको छ। त्यसको क्षतिपूर्ति उहाँले दिनुपर्छ, यो राज्यले दिनुपर्छ र उहाँबाट उहाँको निर्देशनमा यदि यस्ता खालका गुन्डागर्दी परिचालित भएका हुन् भने यसको लागि उहाँलाई कारबाही पनि हुनुपर्छ भनेर नेपालका लागि नेपाली अभियान उहाँको कारबाहीको लागि पनि माग गर्दछौँ। आजको माइतीघर दिनको ठिक 5 बजे उपस्थित हुने भेलाले उहाँको कारबाहीको लागि पनि हामी माग गर्दछौँ। होइन भने उहाँले एक घन्टा सबैको बर्बाद गर्नुभएको विषयलाई उहाँले सम्बोधन गर्नुपर्छ। के कति कारणले एक एक घन्टा समयलाई उहाँले चाहिँ एउटा हनन गर्नुभएको छ, त्यसको स्पष्टीकरण पनि दिनुपर्छ। समय सबैको महत्त्व छ र माननीय मन्त्रीज्यूलाई पनि त्यो कानुन लाग्छ, त्यो संविधान लाग्छ होला। त्यो संविधान र कानुनभित्र रहेर आफ्ना कार्यक्रमहरू चुस्त दुरुस्त रूपले अगाडि बढाउन पनि हामी अनुरोध गर्छौँ। समयमा पनि उहाँले भ्रष्टाचार गर्नुभएको छ भन्छौँ। हाम्रो यो अभियान भ्रष्टाचार विरुद्धको अभियान भएको कारणले यात्रुहरूको एक घन्टा समयलाई खेलवाड गर्ने भ्रष्टाचारी पर्यटन मन्त्री योगेश भट्टराईज्यूप्रति नेपालका लागि नेपाली अभियान खेद प्रकट गर्दछ, विरोध प्रकट गर्दछ र आजको कार्यक्रममा सम्पूर्ण नागरिकहरूलाई उपस्थित भइदिन हुन अनुरोध गर्दछौँ। र यसरी राज्य आतङ्क फैलाएर एउटा अभियन्तामाथि पटक पटक दुर्व्यवहार गर्ने, पटक पटक गाली गलोज गर्ने र ती अभियन्ताहरूलाई नियन्त्रणमा राख्ने यो प्रहरी प्रशासन, यो दलका झुन्डमुन्डहरूप्रति पनि हामी घोर भर्त्सना गर्दै छिटोभन्दा छिटो ज्ञानेन्द्र शाहीको सकुशल रिहाईको माग गर्दछौँ। अन्यथा हामीले यसैलाई एउटा आन्दोलनको स्वरूप पनि लानुपर्ने हुन्छ। नेपालका लागि नेपाली अभियानले सम्पूर्ण देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली नागरिकहरूमा हात जोडेर अनुरोध गर्दछौँ, अब हामी यो राज्य आतङ्क सहनेवाला छैनौँ। राज्य आतङ्कको हामी खुलेर विरोध गर्छौँ। कहीँ पनि भएका नीतिगतदेखि व्यक्तिगत भ्रष्टाचारीको खुलेर हामी विरोध गर्छौँ र यो विरोध सभामा सबैलाई नैतिक, भौतिक सबै प्रकारले चाहिँ उपस्थित भइदिन हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म श्याम थापा, नेपालका लागि नेपाली यो अभियानको महायज्ञमा सम्पूर्ण नेपाली नागरिकहरूलाई ऐक्यबद्धता प्रदान गरी यो राज्यले गरेको राज्य आतंक र सत्ता आसीन राजनीति गरेर आफूलाई सर्वे सर्वा ठान्ने यी कम्युनिस्ट विचारधाराहरू बोकेका, यी तपाईँको सर्वहारा भनेर चिनिएका ले नै नेपाली सर्वहारा नागरिक वर्गहरूको अहितका लागि अथवा समय समय त्यसलाई चाहिँ प्लेनमा चढ्ने समयदेखि लिएर हरेक कुराहरूमा उहाँहरूको चाहिँ नैतिकवान नबनेर नागरिकप्रति जुन अन्याय र अत्याचार गर्नुभएको छ, यसको घोर भर्त्सना गर्दछौँ हामी। साथसाथै हिजो भएको सो घटनाको रिसिपी साँच्नको लागि नेपालका लागि नेपाली जुन अफिसमा, हाम्रो यो पुल्चोक अफिसमा उहाँद्वारा सञ्चालित केही विद्यार्थी युनियनका साथीहरूलाई पठाएर जुन प्रकारको एउटा हिंसा भड्काउने गतिविधिमा उहाँ संलग्न भएको देखिन्छ, यस्ता गतिविधिहरू गरेर उहाँले आफ्नो नैतिकता पतनमा लगिसक्नु भएको छ। त्यसकारण यस्ता विचारहरू बोकेका, यस्ता रिसिपीहरू साँच्ने विचारहरू लिएर र नागरिकले राज्य सत्ताले गरेका सम्पूर्ण गलत कदमहरूको पर्दाफास गर्छ भन्ने डरले यस्ता प्रकारका अरिङ्गालहरू छोड्ने जुन प्रविधि उहाँबाट भयो, यसको हामी घोर भर्त्सना गर्दछौँ। र यदि यो कार्य उहाँबाट भएको होइन भने हामीले पहिचान पनि दिएका छौँ, उहाँहरूलाई पुलिस प्रशासनले पक्रेर ज्ञानेन्द्र शाहीलाई सकुशल रिहा गर्नको लागि हामी जोरदार माग गर्दै सम्पूर्ण नागरिकहरूलाई, सम्पूर्ण देशवासी नागरिकहरूलाई माइतीघर मण्डलामा 5 बजे जम्मा भई यो राज्यको आतंक विरुद्ध एकबद्धता साथ दिन हुन हार्दिक अपिल गर्दछु।
ला कट लामो भयो क्या।
नमस्कार, मेरो नाम सीमा घतान विश्वकर्मा। म यही नेपालका लागि नेपाली अभियानको अभियन्ता। मैले कमेन्टमा देखिरहेको छु ज्ञानेन्द्र सरले जुन एउटा साहस र हिम्मत गरेर एउटा मन्त्रीले प्रश्न गर्नुभएको, हाम्रो 1 घन्टा समय खेर गयो भनेर जुन प्रश्न गर्नुभएको, उहाँलाई कमेन्ट गरिएको छ कि लोकतन्त्रमाथि गणतन्त्रमाथि प्रहार भयो भनेर। के लोकतन्त्र गणतन्त्र भन्नुहुन्छ तपाईँ, काङ्ग्रेस पार्टी भन्नुहुन्छ, कम्युनिस्ट पार्टी भन्नुहुन्छ, यो अभियान भन्नुहुन्छ, यो सबै हामी नेपाली जनता त एक हौ नि। हामीले प्रश्न गर्न पाउनुपर्छ। हामी यो नेताले हाम्रो देशमा जे गर्दा पनि हुने, तर हामीले उनीहरूले ज्याजति गर्दाखेरि, उनीहरूले मन लाग्दी गर्दाखेरि जनताको 1 घन्टा समयलाई अब त्यसरी यसरी बर्बाद गर्दाखेरि हामीले प्रश्न गर्न के नपाउने? प्रश्न गर्दाखेरि उहाँलाई चाहिँ के भनिन्छ चाहिँ गणतन्त्रमाथि प्रहार। के हामी नेपाली जनताहरू नेताहरूले जे गर्दा पनि चुप लागेर बस्ने र हामीले नेताहरूलाई तपाईँ यो गलत छ भने हामीले प्रश्न गर्दाखेरि यहाँ गुन्डागर्दी हुन्छ, यहाँ जबरजस्ती आएर पुलिसले यसरी पक्रेर लान्छ, जबरजस्ती गरेर लछारपाटा गरेर पिटिन्छ। अब हामी नेपाली जनता के अब चुप लागेर बस्ने? यो देश के ज्ञानेन्द्र सरको मात्रै हो? यो देश त हामी सम्पूर्ण नेपाली जनताको हो। त्यही भएर म अनुरोध गर्न चाहन्छु कि सबै पार्टी हो, तपाईँहरू आफ्नो पार्टीप्रति आस्था सम्मान मान्छु, हामी सबैको आफ्नो आस्था हुन्छ, तर हामी सबै पार्टीको भए पनि हामी नेपाली जनता हामी एक हौ र अब हामी देशमा भएको भ्रष्टाचार व्यक्ति विरुद्ध हामी आवाज उठाउनु जरुरी छ र नेताहरूले गरेको जुन गुन्डागर्दी ज्याजती गरेछ नि त्यसको हामीले अब खबरदार गर्न जरुरी छ। किनभने यो देश डुब्न लागिरहेको सकेको छ र नेताहरूले हाम्रो देश डुबाउन थालिसकेका छन् र हामी नेपाली जनता अब एक भएर हामीले आफ्नो आवाज उठाउन जरुरी छ। र त्यसैले म सम्पूर्ण अहिले हेरिराख्नु भएको नेपाली न्यायप्रेमी जनताहरूलाई के अनुरोध गर्न चाहन्छु भने आज 5 बजे माइतीघर मण्डलामा यो सरकारले गरेको जुन जायज छ यसको विरुद्ध हामी आवाज उठाउन जरुरी छ र आइदिनु हुनको लागि 5 बजे माइतीघर मण्डलामा अनुरोध गर्दछु र सब खुलस सकुशल र ज्ञानेन्द्र शाहीको सरको रिहा होस् भनेर हामी माग गर्दछौँ।
र यो सँगसँगै म यो फेसबुक लाइभ मार्फतै सम्पूर्ण मिडियाको साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु कि उहाँलाई अहिले पाटन हस्पिटलमा लगेको छ। हजुरहरू जहाँ हुनुहुन्छ एकदमै चाँडै त्यहाँ पुगिदिनु होला पाटन हस्पिटलमा। मोबाइल र ज्ञानेन्द्र शाहीको अर्को इन्फर्मेसन हजुरहरूलाई जानकारीको लागि, ज्ञानेन्द्र शाहीजीको मोबाइल अहिले उहाँसँग छैन, पुलिसले उहाँलाई दिएन। मोबाइल पनि लछारपछार गरेर कहाँ कहाँ फ्यालिदियो, चस्मा पनि उहाँको फुटाइएको छ र उहाँ घाइते अवस्थामा हुनुहुन्छ र उहाँको मोबाइल चाहिँ हामीसँग नेपालका लागि नेपालीको अफिसमा सुरक्षित छ। त्यही भएर यहाँ फोन गर्नुभयो अथवा म्यासेज गर्नुभयो भने ज्ञानेन्द्र शाहीले पाउनु हुने छैन। अन्य साथीहरूसँग सम्पर्क गरिदिनु हुन पनि अनुरोध गर्दै अहिले 5 बजे योगेश भट्टराईले गरेको व्यक्तिगत रिसिभी हो यो। यो एउटा पोस्टमा बसेर पोस्टको पदको बेइज्जत भयो यो त।
यो व्यक्तिगत पावरको मिसयुज गर्नुभयो उहाँले। र हामी नेपाली जनताले अब यसको लागि के हो त यसको सोल्युसन? यसरी राज्यमा ज्यादती गर्न पाइन्छ? उहाँ नेपाली नागरिकको मन्त्री होइन, उहाँ यही हो गणतन्त्र। उहाँलाई यसकै लागि हामीले भोट दिएर मन्त्री बनाएको हो। अब यसको सम्पूर्ण जवाब दिने बेला आएको छ। यदि यो जवाब दिनुहुन्न र उहाँले फेसबुक लाइभ मार्फत चाहिँ क्षमा याचना माग्नुहुन्छ जनताहरूसँग, जनताहरूको भिडमा एक शब्द बोल्नुहुन्न भने फेसबुक लाइभ मार्फतै उहाँलाई हामीले यो चेतावनी दिन्छौँ कि उहाँको राजीनामा हामीलाई चाहिन्छ। अब कि त जनताको माझमा आएर उहाँले माफी माग्नुपर्छ र यो अबदेखि यस्तो दोहोऱ्याउँदिन भनेर हामीलाई विश्वास दिनुपर्छ, होइन भने हामीले पनि उहाँलाई कसरी हुन्छ त्यो कुर्सीको दम्बबाट बाहिर निकाल्न नेपाली जनता एक हुनुपर्छ। यति भन्दै अब हामी माइतीघर मण्डलामा सबै हाम्रो टिम जाँदैछ, तपाईँहरू पनि त्यहीँ आउनुहोस्, त्यहीँ भेटौँ। हवस् त, धन्यवाद।